ल, सुरु गरे पनि भयो है। नमो
सुरु गर्नुहोस् सर।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अब यो परियत्ति सद्धम्म कोविद प्रथम वर्षको यो मिलिन्द प्रश्नको अब यो तेस्रो कक्षा भन्नु पर्यो है। अब आजको विषयमा म चाहिँ यो पाँचवटा जुन चाहिँ धर्मको रूपमा अस्ति हामीले सुरु गरेको थिएँ, यसैकै कन्टिन्यू। अब जुन चाहिँ श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा जुन कुरा चाहिँ छ, त्यसैलाई नै म निरन्तरता दिँदैछु। र यो चाहिँ हाम्रो किताबमा पेज नम्बर 268 देखि सुरु हुन्छ। अब हामीले चाहिँ श्रद्धाको बारेमा कुरा गरिसकेँ। म फेरि एकपटक चाहिँ अस्तिकै कुरामा अगाडिकै कुरालाई फेरि ब्रिफिङ गर्न चाहन्छु। श्रद्धा भन्नेपछि के हो त भन्दाखेरि मनमा प्रसन्नता र आकाङ्क्षा उत्पन्न गर्नु, कुशल कर्म गर्नको लागि चाहिँ एउटा अगाडि बढाउने काम चाहिँ श्रद्धा हो। वीर्य भनेपछि त्यो कामलाई चाहिँ एकदमै उत्साहपूर्वक गर्ने हो। स्मृति भनेपछि निरन्तर सम्झनु हो। अथवा स्मृति अर्को हिसाबले भन्ने हो भने यो जुन एउटा चाहिँ वर्तमानप्रति सजग हुनु स्मृति भनेको। अब त्यस्तै किसिमले अब समाधि भन्ना साथै के हो भन्दाखेरि अग्रसर हुनु समाधि। अब नेतृत्व जसले लिन्छ त्यसलाई अग्रसर भएको भनेर भनिन्छ भने समाधिको लक्षण के हो त भन्दाखेरि अग्रसर हुनु। समाधि भनेको चित्तको एकाग्रता हो, होइन? यो चित्तको एकाग्रता त्यो पनि कस्तो छ भने कुशल धर्महरूको, कुशल चित्तको एकाग्रता हो, त्यसलाई नै समाधि भनिन्छ, होइन? अब सामान्यतया हामीले चाहिँ समाधि भन्न साथै चित्त एकाग्रतामा मात्र भनेर पुग्दैन, कुशल चित्तको एकाग्रता। अब भन्ने गरिन्छ कि, होइन, अब एउटा बकुलाले एउटा माछालाई खाने बेलामा अथवा चाहिँ त्यसलाई टिप्ने बेलामा यति उसको चित्त एकाग्रता बनाउँछ, तर त्यो एकाग्रता हो, तर त्यो चाहिँ समाधि होइन। समाधिले अगाडि बढाउने काम गर्छ हाम्रो जीवनलाई, होइन? अग्रसर धर्मप्रति अग्रसर बनाउने काम गर्छ। त्यसकारण कुशल चित्त हुनुपर्छ एकाग्रताको सँगसँगै, होइन? अब हामी अगाडि बढ्नको लागि जसरी भर्याङको आवश्यकता हुन्छ, भर्याङ चढेर हामी माथिल्लो तल्लामा पुग्ने जस्तै कुशल धर्महरू समाधिबाट नै विकसित हुन्छ। त्यसकारण समाधिको अभ्यास गरेर नै चाहिँ यथार्थ ज्ञान प्राप्त हुन्छ। जुन यथार्थ ज्ञान भनेपछि जुन एउटा, होइन, सामान्य रूपमा यो संसारको स्वभावलाई यथार्थ ज्ञान भनिन्छ, होइन? हामीले त ज्ञान भनेपछि त सामान्य रूपमा सामान्य ज्ञान पनि ज्ञानै हो, तर यथार्थ ज्ञान भनेपछि यो संसारको स्वभाव थाहा पाउनु नै चाहिँ मूल रूपमा चाहिँ के हो त समाधिको अभ्यासको लक्ष्य हुन सक्छ भन्ने कुरा हो। अब अर्को कुरा चाहिँ के हो त भन्दाखेरि प्रज्ञा लक्षण प्रश्न भनेर चाहिँ छ। प्रज्ञा लक्षण प्रश्न भन्ना साथै अब यो प्रज्ञाको काम के हो त? प्रज्ञा भन्ना साथै विशेष प्रकारले जान्नु सामान्यतया। अब प्रज्ञाको बारेमा हामीले अन्य विभिन्न टेक्स्टहरूमा अध्ययन गरिसकेको होला। प्रज्ञा भन्ना साथै विशेष रूपमा जान्नु, सामान्य रूपमा मात्र होइन यहाँ पनि है। अब अर्को शब्दमा भन्नु पर्यो भने अनुभूतिजन्य ज्ञानलाई चाहिँ प्रज्ञा भन्न सकिन्छ। त्यसकारण अब यहाँ मिलिन्द प्रश्नमा यो प्रज्ञाको लक्षणको कुरा गर्दाखेरि काट्नु र देखाइदिनु प्रज्ञाको पहिचान वा लक्षण हो, होइन? काट्नु र देखाइदिनु, होइन? अकुशललाई काट्नु र चाहिँ यथार्थ स्वभावलाई देखाइदिनु, यो भन्न खोजेको हो, हैन। प्रज्ञाले चाहिँ जति पनि हामीले चाहिँ प्रज्ञाको विकास गर्छौँ, हाम्रो क्लेशहरू काट्ने काम गर्छ अनि संसारको वास्तविक स्वभाव चाहिँ हामीले यथार्थ रूपमा देख्न सकिने हुन्छ। त्यसमा यहाँ भन्ने गरिन्छ, प्रज्ञाले अविद्या रूपी अँध्यारोलाई हटाएर, हैन, यो अविद्या जुन चाहिँ यो संसारको विचरण गर्नुपर्ने कारण बन्छ, हैन। प्रतीत्य समुत्पादमा संसार चक्रको सुरुवातको कुरा गर्दाखेरि अविद्या भनेको चाहिँ छ। त्यहाँ प्रज्ञाले अविद्यालाई हटाउँछ। अविद्या भनेको अँध्यारो चिज हो, हैन। यो अँध्यारो चिजमा हामीले केही पनि देख्न सक्दैनौँ। अनि प्रकाश भएपछि चाहिँ के हुन्छ, सबै कुरा देख्छौँ। त्यसकारण चाहिँ यो जुन प्रज्ञाको काम भनेको यो अँध्यारोलाई हटाएर उज्यालो प्रकाश उत्पन्न गरेर, हैन, विद्यारूपी प्रकाश उत्पन्न गर्दछ। यो प्रज्ञाले ज्ञानको प्रकाश दिन्छ र चत्वारि सत्यलाई साक्षात्कार गर्न मद्दत गर्दछ, हैन। त्यसमा यो जुन चाहिँ चत्वारि सत्य, हैन, जुन सबै बुद्धहरूले देखाउनु भएको मार्ग हो, हैन, देखाउनु भएको सत्य हो। चारवटा सत्यको कुरा चत्वारि सत्य भनिन्छ। यो कुरा हामीलाई थाहा होला, हैन। दुःख सत्य, दुःखको कारण अथवा समुदय सत्य, दुःखको निवारण, दुःख चाहिँ हटाउने निरोध गर्ने सत्य, र दुःख निरोध हुने निरोध गर्ने मार्गको सत्य। यो चारवटा चत्वारि सत्य त, हैन, हामीलाई सामान्य रूपमा थाहा भएकै कुरा हो सरसर्ती। त्यसैले यो वास्तवमा प्रज्ञाको काम भनेकै यो चाहिँ, हैन, अविद्या रूपी अँध्यारोलाई हटाएर विद्यारूपी प्रकाश उत्पन्न गरेर चत्वारि सत्यलाई साक्षात्कार गर्न मद्दत गर्दछ, हैन। हाम्रो जीवनको जति पनि चाहिँ, हैन, अब समस्या, दुःख, दर्दहरू चाहिँ छन्, यो चाहिँ के हो त यसको बारेमा यो चत्वारि सत्यले नै विवरण दिएको चाहिँ छ। संसारमा दुःखै छ, दुःखको कारण छ, दुःखको निवारण चाहिँ छ, दुःखको निवारणको मार्ग छ। क्लियरली बुद्धले चाहिँ यो कुरा भन्नुभयो। यो चाहिँ चत्वारि सत्यलाई साक्षात्कार गर्नुको लागि के चाहिन्छ त? प्रज्ञा चाहिन्छ, हैन। अब उदाहरण दियो भनेर भन्छ, हैन। मैले यो सबै कुरा चाहिँ यहाँ लेखेको छैन, छोटकरीमा मात्र भनेको छ। यो कुरालाई अलि उदाहरण दिएर प्रस्ट्याइदिनुहोस् न भनेर चाहिँ, हैन, मिलिन्द राजाले भन्छ। अब यो त दुई मिलिन्द राजा र नागसेन भन्तेको संवादको कुरा हो। अनि एउटा उदाहरण के दिन्छ भन्दाखेरि एउटा अँध्यारो कोठामा बत्ती लिएर जाँदा सारा कोठा उज्यालो हुने। मतलब अँध्यारो कोठा छ भने त्यहाँ चाहिँ बिना बत्ती केही पनि देख्दैन। त्यस्तै चाहिँ, होइन, अब बत्ती लिएर गयो भने चाहिँ उज्यालो हुन्छ, सबै कुरा देख्छ। हामीले देख्न नसकेको कारण के हो त भन्दाखेरि अँध्यारो भएको कारणले। त्यसकारण अँध्यारो चाहिँ छ, त्यसकारण हामीले देखिरहेका छैनौँ। त्यसकारण एउटा अँध्यारो कोठामा बत्ती लिएर जाँदा सारा कोठा उज्यालो हुने, कोठाका सबै वस्तुहरू देखिने। त्यस्तै नै चाहिँ प्रज्ञाले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो मनमा भएको अविद्यारूपी अन्धकार हटाएर विद्यारूपी उज्यालोले जीवनलाई धन्य पार्दछ, हैन। अब हामी अविद्याको भुमरीमा बसिरहेका छौँ, त्यसकारण चाहिँ हामीले चाहिँ यथार्थ रूपमा हामीले केही देखिरहेका छैनौँ, हैन। छामछाम चुमचुम गर्ने मात्र हाम्रो काम भइरहेको चाहिँ छ। अँध्यारोमा हामीले छामछाम चुमचुम मात्र गर्छौँ, हैन। तर जब चाहिँ अँध्यारो हटेर प्रकाश चाहिँ उत्पन्न हुन्छ तब चाहिँ के हुन्छ त, सबै कुरा देख्छौँ। त्यस्तै किसिमले चाहिँ यो जुन चाहिँ छ प्रज्ञाले यो चाहिँ के हो त, उज्यालो, प्रज्ञाको उज्यालोले हामीलाई चाहिँ सबै कुरा देखाउँछ भन्ने कुरा क्लियर गरेको चाहिँ छ। एकछिन है, एक मिनट। क्लास च्वना होइन, भने 7 बजे क्लास।
सर, अनम्युट गर्नुहोस्।
त्यसकारण यो प्रज्ञा लक्षणको कुरा चाहिँ भयो, हैन। अब यसपछि चाहिँ अर्को कुरा के छ भन्दाखेरि नाना धर्म भनेर, नाना भनेको विभिन्न भनेको है, 15 नम्बरको चाहिँ त्यसमा नाना धर्म वा शील, श्रद्धा, वीर्य, सती र समाधि सबै धर्मले एकैसाथ मिलेर क्लेश समूहलाई नाश पार्दछ। यहाँ प्रश्न के सोध्यो त भन्दाखेरि हामीले यो जुन शीलको कुरा गरेँ, शील भनेको के हो, श्रद्धा भनेको के हो, वीर्य भनेको के हो, सती भनेको के हो, समाधि भनेको के हो, हामीले सरसर्ती कुरा गरेँ हैन। यो पाँचवटा चाहिँ जुन चाहिँ विभिन्न प्रकारको जुन चाहिँ धर्म चाहिँ छन्, स्वभाव धर्म चाहिँ छन् विभिन्न प्रकारको, त्यो चाहिँ के हो त एउटा एउटाले मात्र चाहिँ हामीले क्लेश समूहलाई नाश गर्न सक्दैछ कि र त्यो एकैसाथ मिलेर क्लेशलाई नाश गर्न सक्छ भन्ने कुरा चाहिँ सोध्नु भएको हो। त्यो सोद्धाखेरि होइन यो पाँचैवटा चाहिँ एकैसाथ हुनुपर्छ। शील पनि हुनु पर्यो, श्रद्धा पनि हुनु पर्यो, वीर्य पनि हुनु पर्यो, सती पनि हुनु पर्यो, समाधि पनि हुनु पर्यो हैन। अब हामीले क्लेश समूहलाई नाश गर्ने हो भने यी पाँचैवटा हुनु पर्यो। यहाँ क्लेश भनेपछि के हो त हैन, हामीले चाहिँ अब त्यो कुरा सामान्य रूपमा त हामीले थाहा हुनुपर्छ हैन। क्लेश भनेपछि मनोविकार, मनमा भएका विभिन्न चाहिँ हैन यो चाहिँ राग, द्वेष, मोह, मूल रूपमा तीनवटा चाहिँ के हो त मोटो मोटो क्लेश भनेर भनिन्छ। अनि यो राग, द्वेष, मोह अथवा लोभ, द्वेष, मोह पनि भनिन्छ भने यो लोभ, द्वेष, मोह जुन चाहिँ छ यो चाहिँ जुन चाहिँ मनोविकारको मूल चाहिँ जड हो, यसले विभिन्न प्रकारको अन्य चाहिँ विकारहरू उत्पन्न गर्छ, जस्तै अब ईर्ष्या उत्पन्न गर्छ हैन, मात्सर्य उत्पन्न गर्छ आदि इत्यादि। त्यसकारण चाहिँ यो जुन चाहिँ छ यो श्रद्धा, यो शील, श्रद्धा, वीर्य, सती र समाधि एकैसाथ चाहिँ हामीले चाहिँ के हो त अभ्यास गर्नुपर्छ भन्ने कुरा हो हैन। शील मात्र भएर पनि पुग्दैन, श्रद्धा मात्र भएर पनि पुग्दैन, हैन। सबै चाहिँ के हो त सन्तुलित रूपले अभ्यास गरेपछि मात्र हामीले क्लेश समूहलाई नाश पार्न सक्छौँ हैन। शील हुनु राम्रो कुरा हो, तर शील मात्र भएर पुग्दैन भन्न खोजेको हो। पाँचैवटा धर्म, त्यसकारण यो पाँचैवटा विषयवस्तुलाई हैन अब मिलिन्द राजालाई नागसेन भन्तेले स्पष्ट रूपमा व्याख्या गरेको छ। यो क्लेश समूहलाई नाश गर्नको लागि यो पाँचवटा चिज चाहिन्छ। शील पनि चाहिन्छ, श्रद्धा पनि चाहिन्छ, वीर्य चाहिन्छ, सत्य चाहिन्छ, समाधि चाहिन्छ भन्ने कुरा। अब अर्को चाहिँ अध्ययन वर्ग भन्ने चाहिँ छ। अध्ययन वर्गमा चाहिँ विशेष गरेर के छ भन्दाखेरि धर्मको सन्तति, प्रतिसन्धि, ज्ञान र प्रज्ञा, अरहतको वेदना, काल आदि विषयको प्रश्न र उत्तर समावेश चाहिँ छ। त्यसमा अध्ययन वर्गमा धर्म सन्तति भनेपछि निरन्तरता, कुनै विषय वस्तुको निरन्तरतालाई चाहिँ धर्म सन्तति भनेर भनिन्छ। प्रतिसन्धि भनेपछि के हो त? प्रतिसन्धि भनेपछि हाम्रो चित्तको अन्तिम चित्त जुन चाहिँ च्युति चित्त हो, त्यो च्युति चित्तपछि तत्कालै उत्पन्न हुने चाहिँ चित्त प्रतिसन्धि हो। र हाम्रो यो जीवनको अन्तिम चित्त च्युति चित्त हो, त्यसलाई च्युति भनिन्छ। हामी मर्छौँ होइन, मर्नु त सबै पर्छ। त्यहाँ मर्ने बेलामा उत्पन्न च्युति चित्त, त्यो च्युति चित्तको आधारमा अर्को चाहिँ जीवनको प्रथम चित्त, यो प्रतिसन्धि हो हैन। अब हामी आमाको गर्भमा प्रवेश हुने बेलामा जुन पहिलो चित्तको रूपमा उत्पन्न हुन्छ त्यो चाहिँ प्रतिसन्धि हो हैन। त्यसकारण चाहिँ हाम्रो च्युति चित्तले प्रतिसन्धि चित्तलाई हैन एक किसिमले मार्ग निर्देशन र त्यही अनुसार चाहिँ हाम्रो प्रतिसन्धि बन्छ। त्यसकारण एउटा कुरा हामीले थाहा पाइराख्नु आवश्यक छ कि हामीले चाहिँ अन्तिम क्षणमा कस्तो किसिमको चित्त उत्पन्न गरिरहेको चाहिँ छ हैन। बुद्धको शिक्षा अनुसार हैन अब अन्तिम चित्त कस्तो चाहिँ छ त्यही अनुसार अर्को जीवन तय हुन्छ भन्ने कुरा चाहिँ हुन्छ। हैन। त्यो अन्तिम चित्त च्युति चित्त हो र अर्को जन्मको चित्त प्रतिसन्धि हो। र त्यो प्रतिसन्धि राम्रो ठाउँमा प्रतिसन्धि हुने वा नहुने भन्ने कुरा चाहिँ यो च्युति चित्तमा निर्भर हुन्छ। त्यसकारण चाहिँ हाम्रो अन्तिम चित्त राम्रो हुनुपर्छ। अन्तिम चित्त राम्रो हुनुपर्छ भनेको मतलब के हो त भन्दाखेरि अरू बेलामा नराम्रो तर अन्तिम चित्त मात्र राम्रो हुन्छ भन्ने कुरा पनि होइन।
होइन। हामीले चाहिँ कुशल कर्म गरेको, धेरै समयसम्म कुशल कर्मको अभ्यास गरिरहेकोहरूले मात्र चाहिँ अन्तिम समयमा राम्रो चित्त उत्पन्न गर्छ, होइन। जिन्दगीभर नराम्रो कुरा गरेर पछि चाहिँ अन्तिम चित्त मैले राम्रो गर्छु, त्यसपछि मेरो प्रतिसन्धि राम्रो हुन्छ भन्ने कुरा त्यो चाहिँ सामान्यतया हुँदैन, होइन, सामान्यतया हुँदैन, होइन। अब त्यसकारण चाहिँ यो कुरालाई पनि हामीले थाहा पाउनु पर्यो। त्यसकारण प्रतिसन्धि, होइन, अब हामीले चाहिँ जन्म लिने, हामी कहाँ जन्म लिन्छौँ, होइन, मनुष्य लोकमा जन्म लिने हो कि सुगतिमा जन्म लिने हो कि ब्रह्मलोकमा जन्म लिने हो कि, होइन। त्यस्तै चाहिँ चार अपाय पनि छन् हाम्रो मानिसहरूको जीवनभन्दा तलको जीवन, होइन, नर्क छ, तिर्यक चाहिँ छ, नर्क तिर्यक प्रेत चाहिँ छ, असुर चाहिँ छ, होइन। यो तलको अथवा मानिसहरूको जीवनभन्दा तलको जीवन भयो। त्यसकारण यहाँ चाहिँ जन्म लिनको लागि, होइन, अब चाहिँ हाम्रो च्युति चित्त कस्तो चाहिँ छ त्यो आधारमा हुन्छ। अनि ज्ञान र प्रज्ञाको, ज्ञान के हो प्रज्ञा के हो सम्बन्धमा पनि अलिकति चाहिँ के हो त विश्लेषण गरेको चाहिँ छ। अनि अरहतको वेदना, होइन, अरहत भनेपछि को हो त भनेपछि सम्पूर्ण चाहिँ के हो त क्लेशलाई निर्मूल गरिसकेको, होइन। अब हाम्रो चाहिँ जुन अब चाहिँ होइन अब संयोजनहरू चाहिँ छन्, अब यो संसार चक्रमा चाहिँ घुमाइरहने बाँधिराख्ने संयोजन भन्छ, होइन। संयोजनमा सबै संयोजन हटाइसकेकोलाई चाहिँ अरहत भनेर भनिन्छ। अर्को शब्दमा अरहत भनेको के हो त भने चाहिँ अरिहन्त अथवा शत्रुलाई हनन गरिसकेको। शत्रु भनेपछि यहाँ फेरि चाहिँ अर्को कोही व्यक्ति विशेष होइन। शत्रु भनेपछि के हो त भन्दाखेरि यो चाहिँ चित्तमा उत्पन्न हुने क्लेश नै शत्रु
संयोजन होला।
त्यसकारण चाहिँ यो चित्तमा उत्पन्न हुने क्लेश हटाइसकेको अरहत, होइन। अरहतको वेदना कस्तो हुन्छ त त्यो कुरा पनि चाहिन्छ यसमा। काल आदि विषयको, काल भनेपछि समय, होइन, को कुरा विषयमा प्रश्न उत्तर समावेश चाहिँ छन्। सबभन्दा पहिला धर्मसन्ततिको प्रश्न, यो एकदमै महत्त्वपूर्ण कुरा हो। धर्मसन्तति प्रश्न र वस्तुको अस्तित्व भनेको चाहिँ छ। यहाँ के भन्न खोजेको भन्दाखेरि जो उत्पन्न हुन्छ त्यो त्यही व्यक्ति हो कि कुनै अर्कै, होइन। अब निरन्तरता भइरहेका हुन्छन् भनेर भने, होइन। अब जो उत्पन्न हुन्छ त्यो त्यही व्यक्ति हो कि कुनै अर्को, अथवा चाहिँ हामी चाहिँ होइन अब पहिला जुन चाहिँ जन्म लिएका थियौँ, हामी मृत्यु हुन्छ अनि हाम्रो जन्म हुन्छ भने त्यो अगाडिको जन्म र अहिलेको जन्म, होइन, एउटै हो कि अर्कै हो भन्ने कुरा हो। अथवा अगाडि जो हो त्यही जन्म लिने हो। हामी चाहिँ जुन मृत्यु हुन्छौँ त्यो मृत्युपछि अर्को जन्म लिन्छ भने त्यो अहिलेको जन्मको हामी र अर्को जन्मको हामी भनौँ न, होइन। अब सामान्यतया यो चाहिँ एक किसिमले सम्मुति सत्यको रूपमा हामीले भनिरहनु पर्ने हुन्छ। त्यो फरक हुन्छ कि एउटै हुन्छ, होइन। अगाडि जे थियो अहिले पनि त्यही हो। अगाडि चाहिँ जो चाहिँ मान्छे हो अहिले अर्को जन्म लिएको पनि त्यही हो, होइन। यसको उत्तरमा एकदमै महत्त्वका साथ नागसेन भन्तेले जवाब दिनुभयो, न त्यही हो न अर्कै हो, न त्यही हो न अर्कै हो भनेर जवाब दिनुभयो है। अब यस सम्बन्धमा धेरै उदाहरणहरू चाहिँ छन्। अब मिलिन्द राजाले चाहिँ होइन मतलब चाहिँ छोटकरीमा के दियो त भन्दाखेरि उपमा दिने क्रममा यो नागसेन भन्तेले तपाईँ बाल्यकालमा जस्तो छ अहिले त्यस्तै हो भनेर त्यस्तै हो र? फर इक्जाम्पल होइन, महाराज तपाईँ बाल्यकालमा जस्तो छ अहिले त्यस्तै हो भनेर प्रश्न गर्दा त्यस्तो होइन अर्कै भइसके भन्नुभयो। म बाल्यकालमा बच्चा थिएँ त्यो अर्कै होला होइन, बच्चा बच्चा र अहिले म त होइन जवान भइसकेको थिएँ त्यो अर्कै भयो नि भन्ने कुरा गर्नुभयो होइन। त्यसपछि होइन अब त्यसपछि के नागसेन भन्तेले भन्नुभयो भने अर्कै भइसकेको भए त्यो बाल्यकालको बच्चा र अहिले जुन चाहिँ तपाईँ महाराजको रूपमा चाहिँ छ त्यो फरक छ भने तपाईँलाई चाहिँ बच्चा बेलामा जन्म दिने आमा बाबु होइन अध्यापन गर्ने आचार्य पनि अर्कै भएको भन्ने मान्नु पर्यो नि। तपाईँको आचार्य होइन, अब त्यो तपाईँको आमा होइन, तपाईँको बाबु होइन, यसरी भन्ने होइन। किन भन्दाखेरि अब तपाईँको आमा पनि होइन, तपाईँलाई जन्म दिएको बेलामा एकदमै तरुनी होला, अहिले चाहिँ मतलब चाहिँ एक किसिमले होइन अब वृद्ध भइसकेको होला होइन भनेर भन्यो होइन। त्यसकारण चाहिँ जुन चाहिँ तपाईँले चाहिँ महाराजले अगाडिको होइन र अहिलेकोमा फरक छ भनेर भन्नुभयो, त्यो फरक छ भने जन्म दिने आमा बुबा, अध्यापन गर्ने आचार्य होइन अर्कै भएको मान्नु पर्यो। बच्चा दिने आमा होइन, बच्चा बेलामा बच्चाको समयमा होइन बच्चालाई जन्म दिने आमा भनेको है, बच्चा जन्म दिने आमा र तरुनी अवस्थाको आमा फरक भयो। शिल्प सिक्ने एउटा, जान्ने अर्कै भन्नु पर्यो। अथवा चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ शिल्प विद्या सिक्छौँ बच्चा बेलामा होइन, बच्चा बेलामा शिल्प विद्या सिक्छौँ, त्यसपछि हामी जवानी हुन्छौँ, पढाइ सकिन्छ भने त्यस भए त्यो शिल्प विद्या सिकिरहेको विद्यार्थीको अवस्थाको होइन र अहिलेको अवस्थाको जुन चाहिँ हामी त अर्कै भन्नु पर्यो नि। त्यस्तै अब एउटाले पाप कर्म गर्छ होइन, पाप कर्म गरेकोले उसलाई चाहिँ पाप कर्म गरेको अवस्थामा त उसलाई चाहिँ होइन अब सजाय दिँदैन नि, पाप कर्म गरिसकेपछि सजाय दिन्छ भने पाप कर्म गर्ने एउटा, अनि चाहिँ त्यो जुन चाहिँ एउटा चाहिँ होइन अब सजाय दिने बेलामा अर्कैलाई दिन्छ, यस्तो भन्नु पर्यो नि होइन। एउटाले पाप कर्म गर्छन् र अर्कोले हातखुट्टा अर्कोको हातखुट्टा काट्छन्, यसरी हो भनेर चाहिँ भन्यो होइन। अब यसो भनेपछि अब महाराजलाई चाहिँ अलमल भयो होइन। उसले चाहिँ सोधेको थियो, उसलाई महाराजलाई सोधेको थियो कि तपाईँ बच्चा बेलाको अवस्था, बालकको अवस्था र अहिलेको अवस्थामा तपाईँ त्यही हो र भन्दाखेरि बालक अवस्था भनेको बाल्य अवस्था त्यो अर्कै हो, अहिले चाहिँ अर्कै हो भन्ने भन्न साथै यो नागसेन भन्तेले मिलिन्द राजालाई यो कुरा चाहिँ भनेको होइन। तपाईँको आमा पनि फरक भइसक्यो, तपाईँको बाउ पनि फरक भइसक्यो, तपाईँको गुरु पनि फरक भइसक्यो भन्नु पर्यो होइन। शिल्प सिक्ने विद्यार्थीको रूपमा र चाहिँ शिल्प सिकिसकेपछिको अवस्थाको फरक भयो होइन। एउटाले पाप कर्म गर्छन् र अर्कोले हात खुट्टा काट्छन् अथवा अर्काको हात खुट्टा काट्छन् भनेर यसरी पाप कर्म गर्ने र सजाय पाउने अर्कै हुन्छ, यसरी हो, यसरी भन्नु पर्यो हो भनेर चाहिँ सोधेको। यसो सोद्धाखेरि मिलिन्द राजालाई चाहिँ अलमल भयो होइन। भन्दै यो के भन्नु खोज्नु भएको हो, मैले त बुझेन भनेर यसरी भन्दाखेरि होइन अब उत्तरमा नागसेन भन्तेले म सानोमा अर्कै थिएँ, अहिले अर्कै भए पनि त्यो सबै यसै शरीरमा भएकोले एउटै मान्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ हो पनि होइन, होइन होइन र होको कुरा चाहिँ मा बिचको कुरा चाहिँ होइन यसरी चाहिँ भन्न खोजिएको। सानोमा अर्कै थिएँ हो ठिक छ, अहिले अर्कै भएँ, तर पनि यही शरीरमा भएकोले एउटै मानिन्छ, सामान्यतया मानिन्छ नि होइन। म बच्चा बेलाको यस्तो यस्तो भनेर मानिन्छ होइन। यसरी चाहिँ अलिकति बुझाउने प्रयास चाहिँ गर्नुभएको थियो होइन। यसलाई अझ हामीले चाहिँ थप रूपमा अलिकति चाहिँ क्लियर गरौँ। अब के हुन्छ भन्दाखेरि यो जुन चाहिँ हामी होइन अब नदी हेर्छौँ होइन, एउटा नदीलाई हेर्छौँ, बगिरहेको नदी हेर्छौँ भने त्यो बगिरहेको नदी एक मिनट अगाडि हेऱ्यो, त्यसपछि फेरि हेऱ्यो, फेरि 5 मिनट पछाडि हेऱ्यो भने त्यो विभिन्न समयको अन्तरालमा चाहिँ त्यो नदीलाई हेऱ्यो भने हामीले विचार गर्छौँ कि त्यही नदी हो भनेर होइन, त्यही नदी हो भनेर विचार गर्छौँ नि। तर त्यो नदीको जुन चाहिँ अगाडि हेरेको नदीमा जुन पानी देख्छौँ त्यो पानी त बगेर कता गइसकेको हुन्छ। अनि अर्को पटक हेर्दाखेरि हामीले त्यस्तै देख्छौँ, तर वास्तवमा त्यसलाई त के हो त भन्दाखेरि त्यो नदी त फरक भइसकेको हुन्छ नि, पानी फरक भइसकेको हुन्छ। तर त्यो निरन्तरता त भइरहेको चाहिँ छ, नदी त नदी नै हो भन्ने कुरा चाहिँ भन्नुपर्ने हुन्छ होइन। अब मानिसहरूमा पनि के हुन्छ भन्दाखेरि अब हाम्रो प्रतिक्षण हाम्रो जुन चाहिँ होइन रूप, नाम र रूप त परिवर्तन भइरहेका हुन्छ नि, नाम र रूप त परिवर्तन भइरहेका हुन्छ।
हैन। अब रूपभन्दा अझ चाहिँ नाम चाहिँ कैयौँ गुणा अनित्य छ भन्ने कुरा चाहिँ भनिन्छ भने अब एकजना मान्छे कुनै नदीमा पहिलो पटक दुबुल्की मार्यो हैन, दुबुल्की मारेपछि अब दोस्रो पटक दुबुल्की मार्दाखेरि त्यही पानीमा दुबुल्की मारेको हुँदैन। त्यो कुरा त सहज रूपमा हामीले भन्न सक्छौँ हैन। एउटा चाहिँ अलिकति हामीले चाहिँ विवेकशील पूर्ण रूपमा विचार गरेर पहिला हामीले दुबुल्की मार्दाखेरि जुन पानीमा दुबुल्की मारेको हुन्छ, दोस्रो पटक दुबुल्की मार्दाखेरि त्यही पानी हुँदैन, किन भन्दाखेरि बगिसकेको हुन्छ नि। सहज रूपमा हामीले त्यसलाई चाहिँ विचार गर्न सक्छौँ यो फरक छ भनेर। तर जब चाहिँ होइन यो चाहिँ हाम्रो कुरा आउँछ, पहिलो दुबुल्की मार्ने हामी, दोस्रो दुबुल्की मार्ने हामी, दुवै त्यही हो त होइन? कति फरक भइसकेका हुन्छन् हाम्रो चाहिँ रूप सन्ततिका कुराहरू कति फरक भइसकेका हुन्छन्। अहिलेको जमानामा कुरा गर्ने हो भने सेल्सहरू कति चेन्ज भएर परिवर्तन भइसकेको हुन्छ, हामी अर्कै भइसकेका हुन्छौँ, त्यो कुरा हामीलाई थाहा हुँदैन। तर चाहिँ होइन बुद्धले यही कुरालाई पनि चाहिँ के हो त स्पष्ट पार्नु भएको चाहिँ छ। हाम्रो यो शरीर पनि चाहिँ अनित्य चाहिँ छ, रूप पनि अनित्य चाहिँ छ, नाम पनि अनित्य चाहिँ छ। तर पनि हाम्रो निरन्तरताको कारणले यो त्यो भनेर चाहिँ भन्नुपर्ने चाहिँ एउटा चाहिँ के हो त प्रज्ञप्ति सत्यको रूपमा चाहिँ हो। परमार्थ रूपमा हामी चाहिँ परिवर्तन भइसकेका हुन्छौँ, तर प्रज्ञप्ति रूपमा हामी चाहिँ अगाडिको जस्तै त्यस्तै हो भन्ने किसिमले हामीले भन्नुपर्ने हुन्छ है। अब मिलिन्द प्रश्नले चाहिँ मिलिन्द राजाले यसलाई पनि अझ स्पष्ट पार्नको लागि के भन्यो त भन्दाखेरि एउटा बत्ती, एउटा कुनै व्यक्तिले बत्ती बाल्दा त्यो बत्ती रातभरि बलिरहन्छ हैन। अब मतलब तेल राखेर होइन त्यसमा चाहिँ हामीले चाहिँ बत्ती बाल्दाखेरि रातभरि बलिरहन्छ। अब त्यो बत्तीको लौ, लौ भनेको ज्वाला, प्रकाश होइन, त्यो जुन चाहिँ बत्तीको लौ वा ज्वाला सुरुको र पछिको त्यही नै होइन, प्रतिक्षण त्यो ज्वाला परिवर्तन भइरहेका हुन्छन्। तथापि बत्ती बलिरहँदा प्रथम पहर, द्वितीय पहर र तृतीय पहरमा निरन्तर बलिरहन्छन् र त्यही बलिरहेको जस्तो देखा पर्दछ हैन। अब यो चाहिँ अब बत्ती बलिरहेको, अब मैनबत्ती बलिरहेको, अब अहिलेको चिम बलिरहेको कुरा ठ्याक्कै त्यही कुरा हो हैन। पहिला तेल राखेर बत्ती बाल्नु पर्ने हुन्छ हैन, अहिले चाहिँ पछि चाहिँ मैनबत्तीको कुरा आयो, त्यस बेला मैनबत्ती सायद छैन होला हैन, बत्ती त सधैँ छैन त्यो अवस्थामा, अहिलेको बिजुली बत्ती त छैन। तर मैनबत्तीको कुरा गर्ने हो भने मैनबत्तीलाई चाहिँ एक किसिमले होइन लामो मैनबत्ती जुन बाल्छौँ त्यो मैनबत्ती बालिरहेको बेलामा त्यसमा जुन बलिरहेको जुन चाहिँ ज्योति चाहिँ छ त्यो ज्योति त होइन सामान्यतया त्यो बलिरहेको छ भने त्यही ज्योतिको रूपमा हामीले विचार गर्छौँ, त्यो चाहिँ त्यही अगाडिको ज्योति र पछिको ज्योति त्यही हो भनेर विचार गर्छौँ नि होइन। तर चाहिँ त्यो प्रत्येक क्षण चाहिँ त्यो ज्योति होइन उत्पत्ति भएर विनाश हुन्छ, उत्पत्ति भएर विनाश भएर अगाडिको चाहिँ ठाउँमा पछाडिकोले चाहिँ ठाउँ लिएर मात्र हामीले त्यो बत्ती बलिरहेको भन्ने किसिमले चाहिँ होइन हामीले चाहिँ ठानिरहेको हो। तर चाहिँ होइन त्यो बत्तीको प्रकाश त कतिपटक उत्पत्ति भयो विनाश भयो भन्ने कुरा भनेर साध्य हुँदैन। यदि त्यसो होइन भने त अब रातको चाहिँ प्रथम पहरमा बालेको मेनबत्ती होइन द्वितीय पहरमा पनि तृतीय पहरमा त्यत्तिकै हुनुपर्छ नि, मेनबत्ती त बिस्तारै सकिरहेको हुन्छ नि, सानो सानो हुँदै गइरहेको हुन्छ नि। त्यो सानो सानो हुँदै गइरहेको भनेको मतलबै के हो त, त्यो ज्योति जुन चाहिँ हामीले देखिरहेका छौँ, त्यो लौ अथवा त्यो ज्योति जुन देखिरहेका छौँ त्यो चाहिँ के हो त यति परिवर्तन भइरहेका हुन्छन्। तर हामीले परिवर्तन आफ्नो आँखा, हामीले चाहिँ आँखाले देखिरहेको हुँदैन, हामीले एकटक त्यो बत्ती बलिरहेको चाहिँ छ कुनै एउटा चाहिँ होइन अब निरन्तर रूपमा चाहिँ बत्ती बलिरहेको चाहिँ छ, त्यही बत्ती बलिरहेको छ भन्ने किसिमको आभास हुन्छ होइन। त्यस कारण यो हामीलाई चाहिँ भ्रम पार्ने कुरा हो। त्यसकारण चाहिँ यो जुन चाहिँ निरन्तरता जुन चाहिँ छ प्रतिक्षण परिवर्तन भएर निरन्तरता भइरहेको हो होइन। त्यस कारण नदी बगिरहेका हुन्छन्, बत्ती बलिरहेका हुन्छन्, तर त्यो बगिरहेका नदी र चाहिँ बलिरहेका बत्ती कति अनित्य छ होइन, अगाडिको र पछाडिकोमा फरक भइसक्यो होइन। यसरी राम्ररी विचार गरेर हेऱ्यो भने त्यो कुरालाई थाहा पाइरहेका हुँदैन र हामीले चाहिँ एक किसिमले एउटा चाहिँ प्रज्ञप्ति अथवा चाहिँ व्यवहारिक सत्यको रूपमा त्यही कुरा हो भनेर भनिरहन्छौँ। होइन, हामीले अब बिजुलीको चिमको बत्ती पनि होइन प्रकाश चाहिँ हामीले चाहिँ प्राप्त गरिरहेको छ भने त्यही बलिरहेको चाहिँ त्यही प्रकाश हो। होइन, सुरुमा जुन बत्ती बालेको हो त्यही प्रकाश हो भनेर एक टकले चाहिँ त्यही हो, त्यही हो भनेर चाहिँ हामीले त्यसले ठानिरहेका हुन्छौँ। तर होइन, हामीलाई त स्पष्टसँग थाहा छ कि त्यो बत्ती जति जति बलिरहेको हुन्छ त्यसको युनिट त बढिरहेको हुन्छ, बिजुलीको युनिट त बढिरहेको हुन्छ भनेको मतलब परिवर्तन भइरहेको चाहिँ छ। होइन, त्यसको कुरा चाहिँ यसरी चाहिँ के हो त हाम्रो चाहिँ प्रत्येक चाहिँ एउटा चाहिँ होइन उत्पत्ति भएको चिज चाहिँ बिस्तारै चाहिँ त्यो त परिवर्तन हुन्छ, फेरि अर्को उत्पत्ति हुन्छ, फेरि परिवर्तन अर्को हुन्छ, फेरि अर्को हुन्छ। यसरी निरन्तरताको कुरा स्पष्ट पार्न खोजेको चाहिँ छ। होइन, त्यस्तै कुनै वस्तुको सिलसिला एक अवस्थामा उत्पन्न हुन्छ र त्यसपछि लीन हुन्छ भन्नुको खोज त्यही त। एउटा बत्ती बल्छ, बत्ती बलेको बेलामा चाहिँ जुन चाहिँ एउटा लौ उत्पत्ति हुन्छ, ज्योति उत्पन्न हुन्छ, तुरुन्तै लीन हुन्छ। फेरि अर्को चाहिँ त्यो बत्तीको प्रकाश चाहिँ निरन्तर रूपमा परिवर्तन भइरहेको हुन्छ, तर परिवर्तनको अन्तराल देखिँदैन। प्रब्लम अथवा चाहिँ हामीले चाहिँ त्यो परिवर्तन भइरहेको छ भन्ने कुरा नदेखेको कारण के हो त भन्दाखेरि त्यसको ग्याप देखिँदैन। एउटा लौ झिलिक्क चाहिँ बल्यो, अलिकति चाहिँ बन्द भयो, फेरि झिलिक्क बलेको भए ओहो ल त्यो परिवर्तन चाहिँ पहिलो लौ, पहिलो ज्योति, दोस्रो ज्योति भनेर हामीले भन्न सकिने कुरा होला होइन। तर यो अन्तराल हुँदैन अथवा ग्याप हुँदैन। एउटा चाहिँ लौको एउटा ज्योतिको अर्को लौ अथवा अर्को ज्योतिसँग जुन चाहिँ उत्पन्न हुने क्रममा त्यसको बिचमा ग्याप हामीले देखिरहेका हुँदैन। त्यस कारण त्यो ग्याप नदेखेको कारणले गर्दाखेरि नै के हो त हामीले चाहिँ त्यही हो भन्ने कुरा चाहिँ हामीले भनिरहेका हुन्छौँ। त्यसकारण त्यो होइन पनि भन्न नहुने, त्यो हो पनि भन्न नहुने, यस्तो किसिमको कुरा चाहिँ छ होइन। त्यसमा बेलुकी बालेको बत्ती, रातभर बलेको बत्ती, बिहान नदिवाउन्जेलसम्म बलिरहेको त्यही हो भन्ने, त्यही हो पनि भन्न सकिन्न, अर्कै भन्न पनि सकिन्न। यस्तो कुरा चाहिँ छ होइन। यो एकदमै दार्शनिक कुरा हो। त्यही होइन पनि भन्न सकिन्न, त्यो हो पनि भन्न सकिन्न। त्यसरी नै जीव न त्यही हो न अर्कै हो। त्यस्तै किसिमले हाम्रो जीवनमा हाम्रो प्रत्येक चाहिँ होइन, अब हामीले त चाहिँ मृत्यु हुन्छ फेरि अर्को जन्म लिन्छ त्यसलाई मात्र विचार गर्छौँ होइन। त्यो मृत्यु भएको व्यक्ति र चाहिँ अर्को जन्म लिएको व्यक्ति चाहिँ त्यही होइन, तर त्यो निरन्तरता त के त्यही व्यक्तिको आधारमा भइरहेको हो होइन। अब मृत्यु नै हुनुपर्ने आवश्यकता छैन। हामीले त अब अहिले बायोलोजीले यो कुरा स्पष्ट पारिसकेको छ कि प्रत्येक क्षण क्षणमा हाम्रो रूपको चाहिँ जति पनि चाहिँ छन् भौतिक वस्तुहरू होइन, त्यो परिवर्तन भइरहेका हुन्छन्। बुद्धकै भाषामा भन्नु पर्यो भने चतुर्महाभूतको रूपमा निर्मित भएको यो जुन शरीर चाहिँ छ होइन, चतुर्महाभूत भनेपछि के हो त? पृथ्वी धातु, आपो धातु, तेजो धातु र वायु धातु। यो त निरन्तर रूपमा परिवर्तन भइरहेको हुन्छ नि होइन, निरन्तर रूपमा परिवर्तन भइरहेका हुन्छन्। अब यो परिवर्तनको जुन चाहिँ अब फ्रिक्वेन्सी है, अब यो कुरा वैज्ञानिकहरूले पनि थाहा पाइसकेको चाहिँ छ। उनीहरूले त अझ मापन पनि गरिसकेको चाहिँ छ, मापन गरिसकेको छ। के भनेको छ भन्दाखेरि भगवान बुद्धले चाहिँ यो रूपको कुरा गर्दाखेरि रूपको उत्पत्ति र विनाशको जुन चाहिँ एउटा फ्रिक्वेन्सी परिमाण होइन, कति उत्पत्ति हुन्छ कति विनाश हुन्छ भन्दाखेरि एक चुटकी बजाउँदाखेरि, एक चुटकी भनेपछि यसरी होइन, एक चुटकी बजाउँदाखेरि शत सहस्र कोटी रूप धातुहरू उत्पत्ति र विनाश हुन्छ। शत सहस्र कोटी, शत भनेपछि 100, सहस्र भनेपछि 1000, कोटी भनेपछि करोड। 100 into 1000 into 1 crore है, यति पटक उत्पत्ति विनाश हुन्छ अरे। तर हामीलाई त थाहा छैन होइन। हामीलाई थाहा नभएको कारण के हो त भन्दाखेरि हामीमा चाहिँ के हो त समाधि र ध्यानको अभ्यास छैन। अब थाहा पाएपछि मात्र चाहिँ ज्ञान प्राप्त गर्ने भनेकै यो अनित्यताको दर्शन भनेकै यो कुरालाई थाहा पाइसकेपछि मात्र हुन्छ। त्यसकारण बुद्धले एउटा चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ गाथा चाहिँ भन्नुभएको थियो, यतो यतो सम्मसति खन्दानं उदयव्ययं लभति पीति पामोज्जं अमतं तं विजानतं।
हैन। यो मैले तपाईहरुलाई चाहिँ बुझाउनको लागि मात्र भनिरहेको है। यो सामान्य रूपमा यो किताबमा चाहिँ यति चाहिँ डिटेलमा त छैन, तर केही केही कुरा म एक्सप्लेन मात्र गरिरहेको बुझौँ भनेर। त्यहाँ बुद्धले चाहिँ यो जुन चाहिँ होइन अब रूप धातुहरू चाहिँ जुन पञ्चस्कन्धको रूप वेदना संज्ञा संस्कार विज्ञानको कुरा चाहिँ यो जुन चाहिँ होइन उत्पत्ति र विनाश हुने क्रमको कुरा गर्दाखेरि शत सहस्र कोटि पटक चाहिँ एक चुटकीमा भनेर चाहिँ एक चुटकी बजाउँदाखेरि अब यसैलाई चाहिँ के हो त अहिलेको चाहिँ होइन अब यो एउटा चाहिँ होइन मतलब चाहिँ नोबेल पुरस्कार विजेता वैज्ञानिकले यो कुरालाई चाहिँ सिद्ध गरिसकेको चाहिँ छ। र भौतिक वस्तुहरू भनेको एउटा सेकेन्डमा होइन, एउटा सेकेन्ड, अहिले त हामीले सेकेन्ड भन्ने कुरा छ नि, मिनेट सेकेन्ड our, पहिला पहिला त छैन होइन, बुद्धकालीन समयमा त त्यो साइड चाहिँ छैन, घडी छैन। एक सेकेन्ड भनेको एक मिनेट भनेको एक घन्टा भनेको त पछि मात्र डेभलप भएको त्यो मापन गर्ने तरिका त्यस बेला त थिएन। अनि अहिले चाहिँ वैज्ञानिकहरूले के भन्नु खोजेको छ भन्दाखेरि, के भनेको छ भन्दाखेरि उनीहरूले चाहिँ क्यालकुलेसन गरेर यो रूप धातु भनेको यो भौतिक वस्तुहरू भनेको मनको कुरा गरेको छैन। अहिलेसम्म वैज्ञानिकहरूले मनको कुरा गर्न जानेको छैन होइन, अलिकति कुरा चाहिँ मनोविज्ञानको कुरा चाहिँ जान्छ, तर चाहिँ मनको जुन कुरा बुद्धले भने जस्तो भन्न सकिरहेको छैन। रूपको चाहिँ उत्पत्ति र विनाश चाहिँ 10 to the power 22, र एकमा चाहिँ 22वटा शून्य राख्यो भने कति हुन्छ, एक सेकेन्डमा त्यति उत्पत्ति र विनाश हुन्छ। यो कुरा पनि भनिसकेको अवस्था चाहिँ छ। त्यसमा यो रूप सन्ततिको कुरा जुन चाहिँ निरन्तरताले गर्दाखेरि हामीलाई भ्रम उत्पत्ति हुन्छ क्या, त्यही अगाडिकै हो भन्ने कुरा, एक्ज्याक्टली त्यही कुरा हो। त्यसकारण अब के भन्छ त भन्दाखेरि नि, अब हाम्रो चाहिँ यो बुद्धको शिक्षामा हामी च्युति चित्तबाट प्रतिसन्धि भएर चाहिँ जन्म लिँदाखेरि अगाडिको जस्तो चाहिँ जो हो त्यही हो भन्ने कुरा भन्दैन, त्यही पनि होइन, त्यो पनि त्यही एक्ज्याक्टली त्यही चाहिँ जन्म लिन होइन, परिवर्तित रूपमा त्यो परिवर्तन भइसकेको चाहिँ छ। त्यो परिवर्तित चाहिँ कति होइन पटक भयो त्यो भनेर साध्य छैन, त्यो जन्म लिन जाने हो। तर अन्य धर्ममा के हुन्छ भन्दाखेरि एउटा चाहिँ जन्म लिँदो भनेको के हो त भन्दाखेरि एउटाले लुगा फेरेर होइन, लुगा फेरेर अर्को नयाँ लुगा लगाउनु जस्तै हो, केही फरक छैन, त्यही कुरा हो। त्यही व्यक्तिले नयाँ लुगा लगायो, नयाँ जन्म भयो भन्ने किसिमको भन्छ। बुद्ध धर्म र अन्य धर्ममा फरक यो हो। हामी प्रतिक्षण परिवर्तन भइरहेका हुन्छौँ, प्रतिक्षण परिवर्तन भइरहेका हुन्छौँ भने हाम्रो अहिलेको जीवन र अर्कोको जीवन, अरू जीवनको कुरा गर्दाखेरि त कति परिवर्तन भयो, कति परिवर्तन भयो। त्यसमा परिवर्तित रूपमा सन्ततिको कुरा चाहिँ गर्न खोजेको चाहिँ छ होइन। त्यसकारण न जीव त्यही हो न अर्कै हो, यो कुरालाई चाहिँ बुझ्नु पर्यो। अब अर्को चाहिँ उदाहरणको रूपमा जसरी चाहिँ के हो त भन्दाखेरि हामीले दुध चाहिँ छ, दुधबाट दही बन्छ। अब दुधबाट दही बन्छ भने दुध र दही त्यही त होइन नि, त्यही त होइन। दुधबाट दही बन्छ हो, ठिक छ, तर दुध अर्कै हो, दही अर्कै हो नि होइन। त्यस्तै दहीबाट चाहिँ के भन्छ त भन्दाखेरि नौनी बन्छ होइन। दही अर्कै कुरा हो, नौनी पनि अर्कै कुरा हो। त्यस्तै चाहिँ घिउ बन्छ होइन, घिउ बन्छ, नौनी पनि होइन, नौनीबाट घिउ बन्न सक्छ होइन, अथवा चाहिँ दुधबाट घिउ बन्न सक्छ भन्ने त्यो फरक फरक चिज भयो, परिवर्तित रूप भयो नि होइन। तर परिवर्तित रूप भए तापनि हामीले के भन्छौँ भन्दाखेरि अब त्यसबाट त्यो बन्ने चिज हो भनेर भन्न सकिन्छ नि। त्यसकारण दुध दही हो होइन, तर दही चाहिँ दुधबाट बन्छ होइन। त्यसकारण दही भनेको दुध पटक्कै दुधको अभावमा दही बन्दै बन्दैन, त्यहाँ दुध चाहिन्छ दही, तर दही भनेपछि दुधबाट फरक भइसक्यो। त्यस्तै नौनी चाहिँ दुधबाट फरक छ, तर चाहिँ नौनी दुधबाट बन्छ। घिउ चाहिँ दुधबाट फरक चाहिन्छ, तर दुधबाट बन्छ भने फरक त्यही पनि भन्न त्यही हो भनेर भन्न नसकिने, फरक पनि भन्न नसकिने, त्यस्तो किसिमको चाहिँ अवस्था चाहिँ छ होइन। किनकि दुधबाट नै परिवर्तन भएर घिउ बन्ने हो होइन। त्यस कारण चाहिँ यो परिवर्तित रूपमा हामीले चाहिँ त्यसलाई चाहिँ के हो त निरन्तरता भइरहेका हुन्छ जुनसुकै चिज पनि होइन।
यदि मानिसहरूको शरीर चाहिँ त्यही हो, परिवर्तनशील छैन भने विभिन्न रोगहरू उत्पत्ति हुन्छ हैन। त्यो रोग उत्पत्ति हुनु भनेकै के हो त? त्यो परिवर्तित हुँदै जानु हैन। त्यो परिवर्तनलाई हामीले सामान्यतया सूक्ष्म रूपमा चाहिँ अभ्यास गर्नेहरूले मात्र देख्छ भन्नु पर्यो हैन, तर सामान्य रूपमा हामीले देखिरहेका हुँदैन। यसरी धर्म सन्ततिको निरन्तरता हुन्छ। एउटा प्रवाहमा अन्तराल देख्न नसकिने भएकोले नै न त्यही जीव रहन्छ न अर्को नै भन्ने किसिमले चाहिँ होइन, अब यो चाहिँ स्पष्ट नभएको हो। अन्तरालको अभावमा हामीले त्यही चाहिँ भन्न सकिरहेका हुँदैनौँ। फरक भनेर भन्न नसक्नुको कारण के हो त भन्दाखेरि अन्तराल देख्न नसक्नु हैन। अब हामीले जहिले पनि हाम्रो चाहिँ अगाडि हाम्रो परिवारका सदस्यहरू देखिरहेका हुन्छौँ भने त्यही कुरा त्यही देखिरहन्छ, त्यही देखिरहन्छ, परिवर्तन भइरहेको कुरालाई पनि देखिन सकिरहेका हुँदैन। तर 5-6 वर्षसम्म चाहिँ कसैलाई नदेख्ने होइन, बाहिर गएर आयो भने अनि स्वात्तै चाहिँ ओहो पहिला कस्तो थियो अहिले कस्तो थियो भनेर भन्ने चलन छ नि हैन। जहिले पनि देखिरहेका त्यो व्यक्तिलाई चाहिँ हामीले चाहिँ परिवर्तन हामीले देखिरहेको हुँदैन। तर चाहिँ केही निश्चित अन्तरालपछि हैन, वर्षौँ दिनपछि त्यसलाई नभेट्ने अवस्थामा चाहिँ पछि भेट भयो भने ए कति फरक भयो तिमी त, कति मोटो भइरहेको, कति पातलो भइरहेको हैन, कति चाहिँ होइन विभिन्न किसिमको चाहिँ होइन अब इन्द्रियहरूको फरकपन चाहिँ देखिन सकिन्छ हैन। यस्तो किसिमले चाहिँ होइन हामीले निरन्तरताको कुरा थाहा पाउनु पर्यो। न पहिलाको हो न होइन है, यो कुरा चाहिँ एकदमै चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण कुराको रूपमा मिलिन्द राजाले होइन भन्नुभयो हैन। अब अर्को चाहिँ के हो त भन्दाखेरि प्रतिसन्धि विषयको प्रश्न। प्रतिसन्धि भनिसके होइन, अर्को जन्म लिने होइन, प्रतिसन्धि अथवा चाहिँ हाम्रो च्युति चित्तबाट चाहिँ प्रतिसन्धि हुन्छ, अन्तिम चित्त जस्तो चाहिँ छ त्यो प्रतिसन्धि हुन्छ। प्रतिसन्धि भनेको भनौँ कि अब हामी आमाको गर्भमा प्रवेश हुने हैन। अब त्यो प्रतिसन्धि भन्नासाथै प्रतिसन्धि चित्त भनेर भनिन्छ होइन। अब यसमा चाहिँ हामीले अन्य पेपरमा पढिसकेको होला, प्रतिसन्धि चित्त सँगसँग प्रतिसन्धि भनेपछि चित्तको सँगसँग रूप पनि हुन्छ। नाम र रूप भनेको अन्योन्याश्रित हो है। हामीले जन्म लिँदाखेरि यो प्रतिसन्धि चित्तको साथसाथै रूप पनि चाहिँ के हो त मिसिएको हुन्छ हैन। यदि हामी चित्त मात्रै भयो भने त हाम्रो शरीर कसरी बन्छ त हैन। त्यसकारण चाहिँ प्रतिसन्धि चित्तमा एउटा चाहिँ रूपको एकदमै चाहिँ सूक्ष्म कण पनि हुन्छ भन्ने गरिन्छ। यो प्रतिसन्धि चित्तसँग चाहिँ रूपकलाप पनि चाहिँ टाँसिएको हुन्छ। त्यो रूपकलाप, रूप भनेपछि कति हो त भन्दाखेरि भौतिक चिज हो हैन। त्यो भौतिक चिज कति परिमाणमा हुन्छ भन्दाखेरि एउटा बाख्राको रौँमा चाहिँ रौँलाई चाहिँ अब तेलमा चोप्यौँ, तेलमा डुबाउँ, तेलमा डुबाएपछि 7 पटकसम्म झट्का मारौँ बाख्राको हैन। बाख्राको रूप भनेपछि हैन के हो त, मतलब चाहिँ बाख्राको रौँ जुन चाहिँ रौँ भनेपछि त करिब चाहिँ हैन 1 इन्ची आधा इन्ची पनि हुँदैन हैन। त्यो रौँमा तेललाई चोपेर हैन 7 झट्का दिएर, 7 झट्का दिएपछि तेलको पोर्सन कति बाँकी हुन्छ? तेलको पोर्सन त एकदमै नगण्य हुन्छ नि। त्यो कलल भनेर भनिन्छ।
कलल।
सँग त्यो कलल चाहिँ रूप चाहिँ के हो त, त्यो चाहिँ मिसिएको हुन्छ। अनि आमाको गर्भमा त्यो अनुसार चाहिँ हामी चाहिँ प्रवेश गरेर हैन, अनि आमाको गर्भमा हामी 9 महिनापछि पूर्ण रूपमा तयार भएर चाहिँ हामी हैन एउटा बालक भएर चाहिँ जन्म लिन्छौँ हैन, शिशु भएर जन्म लिन्छौँ। त्यसैले प्रतिसन्धिको विषयमा हैन नागसेन भन्तेलाई चाहिँ सोध्यो कि अर्को जन्म नलिने व्यक्तिले मैले अब अर्को जन्म लिनु पर्दैन भन्ने कुराको जानकार हुन्छ हैन? सबैले अब यो चाहिँ सामान्यतया हामी जहिलेसम्म चाहिँ हैन पृथकजन हुन्छौँ, पृथकजन भनेपछि हामीले चाहिँ कुनै पनि किसिमले हैन हाम्रो क्लेशलाई हामीलाई हटाइसकेको नहटाइसकेको अवस्था पृथकजन भन्छ है। त्यो पृथकजन अवस्थामा हामी चाहिँ के हो त, पृथकजन भएसम्म हामी चाहिँ के हो त, जन्म लिनुपर्ने हुन्छ। तर हामी जब चाहिँ सम्पूर्ण चाहिँ संयोजनलाई हटाउँछौँ त्यस बेला चाहिँ हामी आर्य बन्छौँ, अरहन्त बन्छौँ भने त्यस बेला हामी जन्म लिनु पर्दैन। अब यहाँ कुरा के आयो त भन्दाखेरि अर्को जन्म नलिने व्यक्ति, कोही व्यक्तिले चाहिँ अर्को जन्म लिनुपर्ने कुनै चाहिँ होइन मतलब हेतु नै छैन। अब अर्को जन्म नलिने व्यक्तिले मैले अब अर्को जन्म लिनु पर्दैन भन्ने कुराको जानकार हुन्छ कि हुँदैन, होइन? कोही व्यक्तिले जीवन निरन्तरता हुन्छ होइन, तर जब मानिसको क्लेश हटिसकेको हुन्छ तब उसले जन्म लिनु पर्दैन। मिलिन्द राजाले सोध्नुभयो कि अर्को जन्म लिनु पर्दैन भन्ने कुराको जानकार त्यो अर्को जन्म नलिने सत्व प्राणीलाई थाहा हुन्छ होइन भनेर भनेपछि त्यो थाहा हुन्छ। कसरी, किन त भन्दाखेरि पुनर्जन्म लिने हेतु र प्रत्यय शान्त भइसकेको कुरा जानकार भएर अब म पुनर्जन्म लिनु पर्दैन भन्ने कुराको जानकार हुन्छ होइन। अब यहाँ यो प्रश्नको अब यहाँ कुरा त छैन है, यो किन सोधिएको त भन्दाखेरि त्यस बेला चाहिँ एउटा यस्तो किसिमको चाहिँ होइन अरहत भएकाहरूले चाहिँ आफू अरहत भएकै थाहा हुँदैन भन्ने कुराको पनि त्यहाँ चर्चा थियो। अरहत भनेपछि सम्पूर्ण क्लेश विमुक्त भइसकेको अवस्था, सम्पूर्ण संयोजन हटाइसकेको अवस्था, त्यो अवस्था जुन चाहिँ अवस्था प्राप्त हुन्छ त्यो प्राप्त भएकोलाई मैले अरहत प्राप्त गरेँ भन्ने कुरा नै थाहा हुँदैन भन्ने एक किसिमको एउटा चाहिँ होइन सिद्धान्त अथवा यस्तो किसिमको चाहिँ कुरा पनि चाहिँ मानिसहरूले गर्दथे होइन। अब यहाँ हामीले चाहिँ होइन बुद्धको जुन चाहिँ शिक्षा जुन चाहिँ छ त्यो शिक्षा पहिला चाहिँ होइन एउटै मात्र थियो र अलिकति मैले यहाँ क्लियर गर्न खोजेको। तर पछि चाहिँ के हो त 100 वर्षपछि बुद्ध परिनिर्वाणको 100 वर्षपछि होइन अन्य भिक्षुहरू अथवा दुई फ्याँकमा भयो, निकाय भेद भयो होइन, एउटा चाहिँ थेरवाद, अर्को चाहिँ के हो त, अर्को चाहिँ के हो त महासाङ्घिक है। अब यो महासाङ्घिकहरूले चाहिँ यो अरहन्तलाई चाहिँ एकदमै सामान्य रूपमा मात्र मतलब चित्रण गर्न खोजेको थियो। अरहन्त भएर पनि के हो त मतलब चाहिँ अरहत भएको थाहा नहुने यिनीहरू भनेर चाहिँ अलिकति थेरवाद जुन चाहिँ पुरानो चाहिँ एउटा ट्रेडिसनलाई चाहिँ यसरी चाहिँ भन्ने गरिन्थ्यो। अब यहाँ कुरा चाहिँ यसैलाई नै स्पष्ट जवाब दिएको भनेर भन्नुपर्छ। अरहन्त भइसकेपछि उसले चाहिँ होइन पूर्व पुनर्जन्म लिने हेतु र प्रत्यय शान्त भइसकेको कुरा त जानकार हुन्छ। त्यसकारण त्यो हेतु र प्रत्यय शान्त भइसकेको कुरा जानकार भएर अब म होइन अब पुनर्जन्म लिनु पर्दैन भन्ने कुरा चाहिँ उसलाई थाहा हुन्छ, यो भन्न खोजेको है। यो प्रसङ्ग चाहिँ मैले चाहिँ जोडेँ। अब जसरी चाहिँ के हो त भन्दाखेरि एक किसानले खेती गरेर अन्न उमार्छ, उदाहरण दिएको है। अब यो त मिलिन्द राजाले त सोध्ने नै भयो, नागसेन भन्तेलाई भन्ते एउटा उदाहरण दिनुहोस्, बार बार चाहिँ उदाहरणको माग छ। अनि चाहिँ यो प्रतिसन्धि विषयको बारेमा होइन अरहन्तहरूले चाहिँ के हो त थाहा हुन्छ, ऊ चाहिँ अब अर्को जन्म लिँदैन भन्ने कुरा थाहा हुन्छ भन्ने कुराको बारेमा पुष्टि गर्नको लागि, क्लियर गर्नको लागि होइन एक किसिमले चाहिँ उदाहरण दियो भनेर भन्दाखेरि जसरी एक किसानले खेती गरेर अन्न उमार्छ होइन, खेती गरेर उसले चाहिँ मतलब चाहिँ होइन विभिन्न प्रकारको होइन अब अन्नहरू चाहिँ उत्पादन गर्छ र उसले त्यसलाई भण्डारण गर्दै जान्छ, स्टोर गर्दै जान्छ। जब बिस्तारै अन्न खर्च हुँदै जान्छ त्यो अन्न खर्च हुने कुरा त किसानलाई थाहा हुन्छ नि होइन, मैले कति अन्न चाहिँ अब गोदामको अन्न चाहिँ कति चाहिँ लिएँ भन्ने कुरा त्यो किसानलाई होइन थाहा हुन्छ र सकिने बेलामा पनि अब अन्न सकिने भयो भन्ने कुरा जसरी थाहा हुन्छ त्यस्तै किसिमले चाहिँ एकजना होइन अब यो चाहिँ आर्य पुद्गल जो अरहन्त भइसकेकोले त उसँग भएको त्यो क्लेश चाहिँ होइन बिस्तारै हटिसकेको छ होइन। एउटा गोदाममा भएको विभिन्न चाहिँ अन्नहरू चाहिँ सकिएको जस्तै यो क्लेश पनि चाहिँ बिस्तारै सकिसकेको छ भन्ने कुरा उसलाई जानकार नहुने कुरा त भएन नि।
क्लेश निर्मूल हुनेलाई निर्मूल हुन्छ भने अब त्यसको कारणले जन्म लिने हेतु नष्ट भइसकेको भनेर जानकार चाहिँ हुनेछ है। यो प्रसङ्ग त्यस बेला चाहिँ अरहन्तहरूलाई एक किसिमले होइन अन्डर एस्टिमेट गरेको होइन, त्यो अवस्थाको यो चाहिँ के भन्दाखेरि यो चाहिँ बुद्ध परिनिर्वाणको 500 वर्षपछिको यो टेक्स्ट हो। मिलिन्द प्रश्न भनेको बुद्ध परिनिर्वाण भएको 500 वर्षपछिको टेक्स्ट हो होइन। बुद्ध परिनिर्वाण भएको 100 वर्षपछि नै चाहिँ के हो त, यो चाहिँ थेरवाद र महासाङ्घिक डेभलप भइसक्यो। अनि महासाङ्घिकहरूले त होइन बिस्तारै चाहिँ के के भन्न खोज्यो त भन्दाखेरि यो अरहन्त भएर अरहन्त भनेको चिज त सामान्य केही होइन, त्यस्तो किसिमले चाहिँ होइन। अब मतलब नि त्यति चाहिँ सम्यक सम्बुद्ध हुनु राम्रै कुरा हो, तर अरहन्त मात्र भएर उनीहरूमा धेरै कमजोरी हुन्छ भनेर चाहिँ अरहन्तलाई एक किसिमले च्यालेन्ज दिने काम पनि भएको थियो। त्यो च्यालेन्ज अनुसारकै कुरालाई नागसेन भन्तेलाई मिलिन्द राजाले यसरी भन्न खोजेको होइन। अब यो चाहिँ हामीले चाहिँ होइन दोस्रो सङ्गायनमा को कुरा अध्ययन गर्दाखेरि यो थाहा हुन्छ होइन। त्यही कुरासँग मैले रिलेट गर्नु नत्र चाहिँ होइन प्रसङ्ग कसरी आयो, किन चाहिँ सोध्नुपर्ने त, यो अरहन्तले चाहिँ म अरहन्त भएको अथवा यो मैले पुनर्जन्म लिनु पर्दैन भन्ने कुरा चाहिँ थाहा हुन्छ कि हुँदैन भन्ने प्रश्न किन चाहिँ नागसेन भन्तेलाई चाहिँ मिलिन्द राजाले सोधेको भन्ने कुरा त होइन यो भूमिकामा सोधेको भनेर चाहिँ हामीले भन्न सक्छौँ। त्यस कारण यो एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ छन्। र ज्ञान र प्रज्ञाको विषयमा होइन अब स्पष्ट रूपमा चाहिँ भन्नुपर्दाखेरि अब यहाँ ज्ञान भनेको एक किसिमले चाहिँ होइन धेरै किसिमले चाहिँ यहाँ चाहिँ छ, तर यहाँ ज्ञान र प्रज्ञालाई पर्यायवाची शब्दको रूपमा लिन सकिन्छ भन्ने कुरा चाहिँ गर्नुभएको चाहिँ छ होइन। अब यहाँ विशेष गरेर मतलब चाहिँ बुद्धले होइन यो सामान्य रूपमा हामीले प्रज्ञा र ज्ञान भन्न, ज्ञान र प्रज्ञा भन्न साथै ज्ञान भनेको श्रुतमय ज्ञानलाई मात्र भन्ने गरिन्छ, त्यो पनि चाहिँ छ होइन। तर चाहिँ के हो त यो चाहिँ अब होइन भावनामय जुन चाहिँ ज्ञानलाई प्रज्ञा भन्ने पनि चलन चाहिँ छ। तर बुद्धले चाहिँ होइन सर्वप्रथम धर्मचक्र प्रवर्तन सूत्रको देशना गर्दाखेरि अब पञ्चभद्रवर्गीयहरूलाई चाहिँ मैले के प्राप्त गरेँ भनेर चाहिँ होइन उसलाई सोध्यो, सोद्धा त्यस्तो किसिमको कुरा आउँदाखेरि मैले चाहिँ के प्राप्त गरेँ भन्दाखेरि पुब्बे अननुसुतेषु धम्मेषु चक्षुं उदपादि, ज्ञानं उदपादि, पञ्ञा उदपादि, विद्या उदपादि, आलोको उदपादि भनेर भनेको कुरा चाहिँ छ नि। त्यसमा पहिलामा चाहिँ के हो त चक्षु उत्पन्न भयो, आँखा उत्पत्ति भयो। दोस्रोमा चाहिँ के हो त ज्ञान, ज्ञान भनेको ज्ञान होइन, पालीमा ज्ञान भन्छ, संस्कृतमा ज्ञान भन्छ। दोस्रोमा ज्ञान उत्पन्न भयो होइन, पञ्ञा उदपादि भनेर तेस्रोमा भने। त्यस कारण प्रज्ञा र ज्ञानलाई एक किसिमले चाहिँ भन्नु पर्यो भने त्यही कुरा हो भन्ने किसिमले पर्यायवाचीको रूपमा पनि लिन सकिन्छ। तर यो चाहिँ के हो त भन्दाखेरि अनुभूतिजन्य चाहिँ ज्ञान, थ्योरिटिकल अथवा चाहिँ सैद्धान्तिक कुरा मात्र होइन, प्र्याक्टिकली नै चाहिँ अनुभूति भएर। अर्को शब्दमा भन्नु पर्यो भने के हो त भन्दाखेरि यो भावनामय प्रज्ञा भन्ने कुरा हो होइन। त्यसकारण ज्ञान र प्रज्ञा उत्पन्न भएपछि मोह हटेर जान्छ। मोह हटाउनको लागि मोहलाई चाहिँ जुन अन्धकार हो, मोह भनेपछि के हो त अज्ञानता हो, अविद्या हो है। अब मोह भनेपछि फेरि मोहित हुने भन्ने शब्द पनि प्रयोग चाहिँ छ होइन। त्यसप्रति मोहित भइरहने भन्ने कुरा गर्दाखेरि त्यसलाई राग अथवा लोभसँग पनि रिलेट गरिरहेका हुन्छन् अन्य धर्म निकाय, अन्य चाहिँ होइन सम्प्रदायमा। तर बुद्धको चाहिँ होइन अब यो चाहिँ लिटरेचरमा यो चाहिँ के हो त मोह भनेको यो के हो त अज्ञानता हो, अविद्या हो। त्यसमा प्रज्ञा उत्पन्न हुनासाथ मोह हटेर जान्छ। जसरी अँध्यारो कोठामा बत्ती बाल्नासाथ अन्धकार हटेर जान्छ, त्यसमा ज्ञान उत्पन्न भएपछि हाम्रो मोह पनि हटेर जान्छ भनेर यसरी चाहिँ के हो त यो प्रतिसन्धि विषयको पछि ज्ञान र प्रज्ञाको विषयको प्रश्न यसरी चाहिँ गरेको चाहिँ छ होइन। त्यसकारण अब यो आजलाई चाहिँ म यति नै गर्छु है। अब समय चाहिँ सकिसकेको चाहिँ छ, त्यसकारण चाहिँ अर्को कक्षामा हामी फेरि यसैकै निरन्तरता गरौँला। तबसम्मको लागि होइन सबैलाई मेरो मङ्गल कामना, मैत्री कामना सहित मेरो प्रस्तुति यहीँ सकाउँछु।
साधु, साधु, साधु।
साधु, साधु, साधु।
साधु।
सायद चाहिँ भन्ते आउनु भइसकेको होला है।
त्यसमा भन्तेले क्लास लिनुहुन्छ भन्ने कुरा चाहिँ।
सर, नमस्कार सर।
नमस्ते। ल, म चाहिँ लिभ हुन्छु है सबैलाई।
हस्। साधु, साधु सर।